राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। यदि खेतमा बाली लगाइएन भने प्रकृतिले त्यसमा घाँस उब्झाइदिन्छ। ठिक त्यसै गरी यदि दिमागमा सकारात्मक सोच भएन भने नकारात्मक सोचले आफ्नो ठाउँ बनाइदिन्छ। नमस्कार, हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त प्रस्तुति किसानसँग एनएलएसआईपी कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु सीता धमला। दर्शकवृन्द, नेपालको पशुपालनको क्षेत्रको आधुनिकीकरण र सुदृढीकरण गर्दै नेपालमा दुध, खसीबोकाको मासु र पस्मिनाको उत्पादकत्व वृद्धि गर्न विश्व बैंकको सहुलियत ऋण सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपीले देशका 5 प्रदेशका 28 जिल्लामा रहेका 289 पालिकाहरूमा उपायोजना सञ्चालन गरिरहेको छ। यो आयोजनाले दुध, खसीबोकाको मासु, पस्मिना लगायतको उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले किसानसँग सहकारी, समूहगत तथा व्यक्तिगत रूपमा सहकार्य गर्दै उपायोजना सञ्चालन गरिरहेको छ। आयोजनाले सञ्चालन गरिरहेको उपायोजनाहरूको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र आयोजनाको कुशल रणनीतिलाई समेट्ने गरी हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त सहकार्यमा किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, अन्तर्वार्ता, विभिन्न गतिविधि र सफल किसानका कथाहरू समेट्ने गर्ने गरिएको छ। कार्यक्रम सुरु गर्नु अघि पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ कास्की स्थित जिल्ला सहकारी संघ यतिखेर स्थानीय स्तरमा उत्पादित दुधको सहज बजारीकरणका माध्यमबाट किसानलाई दुध उत्पादनमा प्रोत्साहित गर्दै उत्पादकत्व वृद्धिमा लागेको छ। पोखरा महानगरपालिका 7 शहीद चोकमा 2026 सालमा कास्कीका सहकारी संस्थालाई कृषि सामग्री, दैनिक उपभोग्य वस्तु, निर्माण सामग्री सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्यले गठित संघले हाल जिल्लामा गठन भएका संस्थाको विकास र प्रवर्धनका साथै स्थानीय स्तरमा उत्पादित दुध सङ्कलन, प्रशोधन र बजारीकरण गर्दै आएको हो। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपी गठबन्धनको आधारमा उपायोजना सञ्चालन भएपछि दैनिक दुध सङ्कलनमा समेत वृद्धि भएको छ। तिनै सहकारी संस्थाको गतिविधि सम्बन्धी विशेष सामग्री हेर्न बाँकी नै छ। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला।
मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा इजरायल पुगेँ र कृषि फार्ममा कार्य गर्न थालेँ। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थेँ। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषकमाझ स्थापित गराउन निकै सङ्घर्ष गरेँ। अन्ततः छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारेँ। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु।
सिपको विकास गरी स्वदेशकै सम्भावनालाई रोजौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रममा। म प्रस्तुता सीता धमला। दर्शकवृन्द, कोसिस गर्न छोड्नु हुँदैन, किनकि चिम्टीको सहायताले पनि आखिर चाबीको ताला खोल्न सकिन्छ। हो, यिनै प्रेरक भनाइबाट सुरु गरौँ आजको कार्यक्रम किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रममा। कास्की जिल्ला सहकारी संघले लामो समयसम्म उद्योगबाट दैनिक 1000 लिटर दुधको प्रशोधन र बजारीकरण गर्दै आएकामा बजारमा दुध र दुग्ध पदार्थको माग बढ्दै जानु, स्थानीय किसान व्यावसायिक पशुपालनतर्फ आकर्षित हुनुले दुध सङ्कलनमा वृद्धि भए तापनि प्रशोधन क्षमता न्यून तथा दुग्ध पदार्थले बजारीकरणमा समस्या पैदा भइरहेको अवस्थामा नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपी सँगको सहकार्यले दुध सङ्कलनमा वृद्धि र प्रशोधन उद्योग क्षमताको भएको वृद्धि सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा।
कास्की स्थित जिल्ला सहकारी संघ यतिखेर स्थानीय स्तरमा उत्पादित दुधको सहज बजारीकरणका माध्यमबाट किसानलाई दुध उत्पादनमा प्रोत्साहित गर्दै उत्पादकत्व वृद्धिमा लागेको छ। पोखरा महानगरपालिका 7 शहीद चोकमा 2026 सालमा कास्कीका सहकारी संस्थालाई कृषि सामग्री, दैनिक उपभोग्य वस्तु, निर्माण सामग्री सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्यले गठित संघले हाल जिल्लामा गठन भएका संस्थाको विकास र प्रवर्धनका साथै स्थानीय स्तरमा उत्पादित दुध सङ्कलन, प्रशोधन र बजारीकरण गर्दै आएको छ। संघले स्थानीय दुध उत्पादक सहकारी संस्था मार्फत सङ्कलित दुध सप्त गण्डकी दुग्ध उत्पादक सहकारी संघसँगको सहकार्यमा लामो समयसम्म उद्योगबाट दैनिक 1000 लिटर दुधको प्रशोधन र बजारीकरण गर्दै आएकोमा Nepal livestock sector innovation आयोजना NLSIP गठबन्धनको आधारमा उपआयोजना सञ्चालन भएपछि दैनिक दुध सङ्कलनमा वृद्धि भई अहिले 2500 लिटर पुगेको छ। बजारमा दुध तथा दुग्धजन्य पदार्थको माग बढ्दै जानु, स्थानीय किसान व्यावसायिक पशुपालनतर्फ आकर्षित हुनुले दुध सङ्कलनमा वृद्धि भए तापनि प्रशोधन क्षमता न्यून तथा दुग्ध पदार्थले बजारीकरणमा समस्या पैदा भइरहेको अवस्थामा नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना NLSIP सँगको सहकार्य सहयोगी बनेको संघका महासचिव दीपक राज बास्तोलाले जानकारी दिनुभयो।
सहकारी संस्थालाई नै प्रवर्धन गर्ने हाम्रो उद्देश्य हो। त्यो अनुसार त्यो सहकारी संस्थासँग त्यो किसान पनि आबद्ध होस् भन्ने हाम्रो उद्देश्य हो। हामीलाई यो आयोजना सम्पन्न गर्न धेरै चुनौती पनि रह्यो। जस्तै कास्की जिल्ला सहकारी सङ्घले अब यहाँ जति पनि एउटा टिम स्पिरिटमा काम हुन्छ र हामीसँग जति विज्ञ साथीहरू हुनुहुन्छ, यो हुँदा हुँदा त हामीलाई यदि गाह्रो भयो भने अरू सामान्य संस्थाले यो आयोजनालाई पार लगाउनलाई र त्यो सक्सेस हुनलाई त्यति सजिलो छ भन्ने चाहिँ हामीलाई लाग्दैन। रिफर भ्यान भयो, अहिले हामी अब मुक्तिनाथसम्म, बागलुङ बेनीसम्म पनि हामीले त्यो गाडीमा आइसक्रिमहरू, दहीहरू राखेर अहिले पुर्याउन सक्ने भएका छौँ। अहिले कतिपय अन्य संस्थाहरूले पनि हामीलाई एक दिनलाई दिनुहोस् न भनेर माग्नुहुन्छ, तर हामीले त्यो दिन मिल्दैन भनेर पनि हामीले उहाँहरूलाई दिएका छैनौँ, होइन। हाम्रो सामान मात्रै बोक्नलाई लिएर आएको हो। त्यो भएर हामीले अब छिट्टै हाम्रो आइसक्रिम र तपाईँको खुवा लन्च हुँदैछ। त्यस पश्चात हामीले कास्की जिल्लालाई मात्र नभइकन बाहिरी जिल्लाहरूमा पनि हाम्रो सामान पठाउने योजना रहेको छ। सायद त्यो एनएलएसआइपीसँग हाम्रो सम्झौता नभएर यो काम सम्पन्न नभएको भए यति छिटै हामीले त्यो कार्य गर्न सक्दैनथ्यौँ होला।
उत्पादक र बजारबीच सन्तुलन कायम गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित NLSIP मार्फत 50% अनुदान, 20% स्वलगानी र 30% सहकारी बैंकको कर्जामा उपआयोजना निर्माण गरी क्षमता अभिवृद्धि गरिएको छ। NLSIP आयोजनासँग 2078 असोज 12 गते सम्झौता गरी क्षमता विस्तारको काम सुरु गरी संघ मार्फत यसअघि कास्की जिल्लामा गठित सहकारी संस्थाको विकास र प्रवर्धनमा जोड दिनुका साथै 2057 सालदेखि स्थानीय सहकारीका सदस्यहरूद्वारा उत्पादित दुध प्रशोधन र बजारीकरण गरिँदै आएको छ। दैनिक 1000 लिटर दुध सङ्कलन, प्रशोधन र बजारीकरण गरिँदै आएकोमा उपआयोजना पश्चात दैनिक 2500 लिटर दुध सङ्कलन, प्रशोधन र बजारीकरण गरिएको संघका वरिष्ठ व्यवस्थापक भोजराज घिमिरेले जानकारी दिनुभयो।
बजारमा दुध तथा दुध पदार्थको माग बढ्नु, स्थानीय किसान सदस्यले व्यावसायिक पशुपालनतर्फ आकर्षित हुनुले दुध सङ्कलनमा वृद्धि भए तापनि प्रशोधन क्षमता न्यून हुँदा दुध तथा दुध पदार्थले बजारीकरणमा समस्या पैदा भएको सर्वविदितै छ। उत्पादन र बजारबीच सन्तुलन कायम गर्न नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनासँग सहकार्यमा 50% अनुदानमा 20% पुँजी, 30% ब्याङ्कको कर्जामा उपआयोजना निर्माण गर्ने 78/6/12मा एनएलएसआइपीसँग सम्झौता गरिएको थियो। 57 सालदेखि दैनिक 1000 लिटर दुध सङ्कलन, प्रशोधन र बजारीकरण गर्दै आएको हो। ग्रामीण स्तरका किसानहरूले व्यावसायिक उत्पादनको वृद्धि गरी बजारमा वस्तुको माग बढ्न गइरहेको थियो। यही माग र आपूर्तिको सन्तुलन मिलाउन नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना दुग्ध उद्योग क्षमता विस्तार उपयोजना मार्फत सङ्घको उद्योग क्षमता विस्तारको योजना सम्झौता गरियो। निर्दिष्ट ढाँचाको उपयोजना प्रस्ताव तयार गरी सम्झौता अनुसार निर्माण कार्य सम्पन्न भएको छ।
पछिल्लो समयमा गाउँ-गाउँमा किसानबाट व्यावसायिक उत्पादनको वृद्धि गरी वस्तुको माग बढ्दै गएको अवस्थामा माग र आपूर्तिको सन्तुलन मिलाउन NLSIP सँग दुध उद्योग क्षमता विस्तार उपआयोजना मार्फत संघको उद्योग क्षमता वृद्धिको लागि सम्झौता गरिएको घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार उपआयोजना अघि दुध, दही, पनिरको मात्र उत्पादन गरिएको थियो भने उपआयोजना सम्पन्न भएसँगै हाल दुध, दही, पनिरको साथै आइसक्रिम, खुवा र मिठाई आदि वस्तु विविधीकरण गर्ने तयारी समेत भइरहेको छ।
क्षमता विस्तारका लागि एनएलएसआईपी को 50% अनुदान बापत 1 करोड रुपियाँ राष्ट्रिय सहकारी बैंक र सो लगानी गरी योजना सम्पन्न गरिएको थियो। संघका अनुसार सो रकममध्ये डेरी सञ्चालनको लागि वस्तु विविधीकरणको लागि मेसिनरी उपकरण खरिदमा 1,23,25,000 विनियोजन गरिएकोमा 1,22,14,571 रुपियाँको प्रगति भएको छ। त्यस्तै कच्चा पदार्थ प्रशोधन सामग्री, उपकरण सञ्चालन खर्च, बीमा तथा व्यवस्थापन आदिको लागि विनियोजित 31,75,000 रुपियाँ विनियोजन भएकोमा 26,11,586 रुपियाँको प्रगति भएको संघले जनाएको छ। गण्डकी प्रदेशमा मात्रै विभिन्न 18वटा पालिकामा 136 उपआयोजना सञ्चालनमा रहेको विकेन्द्रीकृत आयोजना सहयोग एकाइ पोखराका निमित्त प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। गण्डकीमा सञ्चालित उपआयोजनालाई 36 करोड 10 लाख अनुदान रकम भुक्तानी गर्नुपर्नेमा 25 करोड 1 लाख भुक्तानी भइसकेको छ। गण्डकी प्रदेशमा आयोजनाको लक्ष्य अनुसार नै प्रगति हासिल भइरहेको छ। निमित्त प्रमुख अधिकारीले समूह सहकारी मार्फत उपआयोजनाहरू सफल देखिएका छन्। व्यक्तिगत फार्म तथा कम्पनीतर्फ केही प्राविधिक समस्याका कारण भुक्तानीमा ढिलाइ हुँदा लक्षित प्रतिशत कम देखिएको मात्रै हो। व्यक्तिगत फर्म तथा कम्पनीतर्फ सञ्चालित 60वटा उपआयोजना मध्ये 20वटा पूर्ण रूपमा सम्पन्न भएको जानकारी दिँदै अधिकारीले बाँकी उपआयोजना असारमा सकिने जानकारी दिनुभयो।
74वटा उपआयोजनासँग हाम्रो सम्झौता भए तापनि हाम्रो फाइनल किस्ता कम्प्लिट गरेर पुरै प्रोजेक्ट कम्प्लिट गरेर लान सक्न चाहिँ 55वटा उपआयोजनाले मात्र त्यो चाहिँ लान सक्नुभयो। जसमध्ये दुग्ध मूल्य श्रृङ्खलातर्फ चाहिँ कास्कीमा 11वटा, स्याङ्जामा 4वटा, तनहुँमा 2वटा र नवलपुरमा 3वटा गरेर हाम्रो 20वटा उपआयोजनाहरू सञ्चालन भए। समूह सहकारीतर्फ अहिले हामीले गरेको अनुगमन र अनुगमनबाट प्राप्त प्रगति हेर्दा 85वटामा करिब करिब 60वटाले चाहिँ मात्र काम गर्नु भएको र काम सम्पन्न गर्ने देखिन्छ। समूह सहकारीतर्फ चाहिँ हाम्रो 55वटा नै प्रोजेक्ट कम्प्लिटेड भइसकेको छ र यसमध्ये कास्कीमा चाहिँ 15वटा, तनहुँमा 7वटा, स्याङ्जामा 16वटा, नवलपुरमा 6वटा, म्याग्दीमा 1वटा, मनाङमा 2टा र मुस्ताङमा 8वटा गरेर कुल 55 वटा चाहिँ उपआयोजनाहरू चाहिँ सञ्चालित छन् हाम्रो यो समूह सहकारीतर्फको।
आयोजनाका कृषि अर्थविज्ञ सुशील खड्काले अन्य अनुदानको कार्यक्रम भन्दा यो परियोजनाले मोडालिटी भिन्न भएकाले कृषकले झन्झटिलो मानेको बताउँछन्। बैंक ऋण नै आयोजना सञ्चालन र निरन्तरताको ग्यारेन्टी भएको खड्काको तर्क छ। उनका अनुसार कृषकलाई व्यावसायिक बनाउनको लागि ऋण अनिवार्य गरिएको हो। यो परियोजनाको उद्देश्य भनेकै कृषकलाई व्यावसायिक बनाउने हो। त्यसको लागि राज्यले ठूलो रकम लगानी गर्दैछ। एउटा व्यक्तिलाई राज्यले लाखौं रुपियाँ दिनु छ, केही ग्यारेन्टी त हुनु पर्यो नि, उनले भने। सहजै पाउँदा दुरुपयोग हुने जोखिम भएकाले काम गर्नेलाई मात्र दिने योजनाले कार्यविधि बनेको थियो। कार्यविधि नबुझ्दा मात्र समस्या भएको हो।
डकुमेन्ट चाहिँ खुसीको कुरो के हो भने सबैले तयार गर्नुभएको छ। दुःख चाहिँ हुन्छ सर, 1-1.5 करोड लिँदाखेरि सजिलै दिएकै चाहिँ भोलि चाहिँ उजुरी बाजुरी गरेर भोलि डकुमेन्ट खोज्ने गरी नदिएकै हो आयोजनाले है। त्यस कारण चाहिँ यो डकुमेन्ट कडाइ गरेर हामीले त्यो गरेको। लगानी भइसकेपछि के हुन्छ, उसले रेगुलर आफ्नो पैसा नउठ्ने बेलासम्म कम 3 वर्ष 4 वर्ष कति हुन्छ उसले फलोअप गर्छ। एउटा सरकारी निकाय हामी चाहिँ अस्थायी कार्यालय हुँदै गर्दाखेरि यस्ता स्थायी कार्यालयहरूले अनुगमन भएर एउटा दिगोपन त्यो हुने कुरो हो। अर्को कुरो के हुन्छ भने तपाईँहरूले अथवा उद्यमीहरूले व्यवसाय चाहिँ ठिक टाइममा गर्न सक्नुभयो, सबै पेमेन्ट गर्न सक्नुभयो भने थप वृद्धि गर्नुपर्ने होला नि त व्यवसाय। त्यो गर्दाखेरि एउटा इन्टिमेसी बन्छ ब्याङ्कलाई, थप लोन लिन त तपाईँहरूलाई सहज हुन्छ। त्यस कारण यो जोड्ने विषय भएको हुनाले हामीले त्यो पैसा हुँदाखेरि पनि है आफ्नो लगाउन नपाउने, बरु ब्याङ्कको सबै लगाउनु पाइयो 50%, तर आफ्नो चाहिँ लगाउन नपाउने भन्ने विषय चाहिँ त्यसरी चाहिँ भएको हो र यसले काम गरिरहेछ सर है।
उपआयोजना सञ्चालन गरेका अधिकांश कृषकले झन्झटिलो प्रक्रियाका कारण दुःख पाएको, समग्रमा परियोजना राम्रो भए पनि आम कृषकले आयोजनाले झन्झटिलो कागजी प्रक्रिया अपनाएको, बैंकको ब्याजदर बढ्नु, आयोजनाबाट पाउनुपर्ने अनुदान रकम समयमा भुक्तानी नपाउनु जस्ता समस्यालाई आयोजनाका निर्देशक डाक्टर उमेश दाहालले यसरी सम्बोधन गर्नुभयो।
भने साँच्चै नै वास्तवमा यो क्षेत्रमा आधुनिकीकरण भएको छ। हामीले यहाँभन्दा पनि यता फिल्डमै गएर हेर्ने विषयवस्तु आज आयोजनाको सहकार्यमा करिब करिब 500, अहिलेको हिसाबमा 530वटा उपआयोजनाहरू सञ्चालनमा छन् होइन। ती 530वटा उपआयोजनाहरू जो चाहिँ दुधको मूल्य श्रृङ्खला उपआयोजना छन्, मासुको मूल्य श्रृङ्खलामा छन्, पस्मिनाको मूल्य श्रृङ्खला उपआयोजनाहरू छन्, ती असाध्यै राम्रो गतिमा अगाडि बढ्छन्। सबै आयोजना उत्तिकै राम्रो छ र हाम्रा लगानीहरू चाहिँ सही ठाउँमा गएका छन् र यसले उचित प्रतिफल दिएको भन्नेमा चाहिँ म विश्वस्त छु। र यसमा किसान उद्यमीमा जाने चाहिँ जुन सहलगानी अनुदान रकम छ त्यहाँ सही ठाउँमा सदुपयोग भएको छ र काम भएको आधारमा मात्रै भुक्तानी भएको भन्ने कुरो म यहाँको मिडिया मार्फत पनि यो जानकारी गराउन चाहन्छु।
नेपालको पशुपालन क्षेत्रको आधुनिकीकरण र सुदृढीकरण गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विश्व बैंकको आर्थिक सहयोगमा आर्थिक वर्ष 2074-75 देखि 6 वर्ष अवधिको लागि देशका 5 प्रदेशमा 28 जिल्ला र 289 गाउँ तथा नगरपालिकामा NLSIP कार्यान्वयन गरिएको छ। आयोजना अन्तर्गत 559 उपआयोजना सञ्चालन भएकोमा 213वटा सम्पन्न भइसकेको छ। आयोजनाबाट हालसम्म अनुदान बापत रु 1 अर्ब 32 करोड भुक्तानी दिइसकेको छ। आयोजनाले दुध, खसी बोकाको मासु, पस्मिना लगायतको उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्य सहित सुरु भएको आयोजनाले किसानसँग सहकारी एवं समूहगत र व्यक्तिगत रूपमा सहकार्य गर्दै उपआयोजना सञ्चालन गरिएको छ। आयोजनाबाट भएको लगानीको दिगोपन कायम राख्न सञ्चालित उपआयोजनालाई सम्बन्धित पालिकासँग जोड्दै आयोजना अन्तर्गतका उपआयोजनामा भइरहेका कामबारे नियमित रूपमा अनुगमन समेत भइरहेको छ। आयोजनाले अनुदान मात्र दिएको छैन, यसले किसानलाई आवश्यक प्राविधिक तथा संस्थागत सहयोग समेत दिँदै आएको छ। आयोजनाले कृषकले उत्पादन गरेको उत्पादन बिक्री गर्न सहयोग गर्ने विभिन्न स्थानमा स्थानीय सरकारसँग सहकार्य गरी बिक्री केन्द्र सञ्चालन गरिरहेको छ। बिक्रीमा समेत सहयोग गर्ने प्रतिबद्धता आयोजनाले जनाएको हो। वातावरण मैत्री पशुपालनमा सहयोग गर्ने आयोजनाले 2 लाख कृषकसँग जोडिने गरी काम गरिरहेको छ। समग्र आयोजनाको प्रगति हेर्दा यो आयोजना समूह सहकारीमा भने सफल देखिएको छ।
दर्शकवृन्द, तपाईलाई किसानसँग NLSIP television कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग NLSIP television कार्यक्रम हेर्नका लागि तपाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाई हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।